एभ्रिवान, गुड इभिनिङ। आराम सन्चै हुनुहुन्छ? आज पनि तपाईँलाई सधैँको जस्तै नयाँ डिमान्ड लिएर आएको छु। यो भिडियो सक्दोभन्दा सक्दो सेयर गरिदिनु होला। धेरै साथीहरूको सल्लाह, जिज्ञासा अनि कमेन्टहरू आइरहेको थियो। सागर सर, सबैभन्दा ठुलो कुरो विश्वास हो। अझ पनि तपाईँ विदेशमा हुनुहुन्छ, हामी नेपालमा छौँ, अझ हामी अफिसै गएर अफिसै भिजिट गरेर अफिसमै सल्लाह लिएर आउन पाए चाहिँ अझ राम्रो हुने थियो, विश्वास हुने थियो भन्ने धेरै साथीहरू हुनुहुन्थ्यो। विश्वास गर्ने साथीहरू त आइराख्नु भएको छ, पठाइराख्नु भएको छ डकुमेन्ट। अझ तपाईँहरू मनमा खुल्दुली हुने साथीहरूकै लागि भनेर हामीले नेपालमा डिमान्ड पठाएर इन्टरभ्यू अगस्तको 21 र 22 तारिक हुँदैछ। यदि तपाईँ इन्टरभ्यू दिएर मजाले अफिसमै गएर सरसल्लाह लिएर बुझेर आउन चाहनुहुन्छ भने चाँडोभन्दा चाँडो मलाई कन्ट्याक्ट गर्नु पर्यो। कन्ट्याक्ट कहाँ गर्ने भनेर फेरि तपाईँहरूलाई भन्नै पर्छ प्रत्येक भिडियोमा। एकचोटि प्रोफाइल ओपन गर्नु, त्यहाँनिर युट्युब च्यानल देख्नुहुन्छ, युट्युब च्यानलमा गएर त्यहाँनिर कन्ट्याक्ट मैले नेपालको यहाँको राखिदिएको छु, किनभने यहाँ कन्ट्याक्ट राख्न दिँदैन टिकटकले, त्यो भएको कारणले त्यहाँ जानु भनेको फेरि है। त्यहाँ गएर साथी पनि बन्नु होला, केही फरक पर्दैन। यदि तपाईँहरू रोमानिया आउनलाई भौतारेर विभिन्न कन्सल्टेन्सी मेन पावरतिर कुदिराख्नु भएको छ भने तपाईँहरूको लागि भनेर हामीले पठाइसकेका छौँ। तपाईँहरूलाई म अफिसको लोकेसन अनि तपाईँहरूको काम कति घन्टा, खाना के हो सबै कुरा भन्नेछु। काम चाहिँ हाम्रो वेयर हाउसको लागि छ, विशेष छोरा मान्छेहरूको लागि है। चाँडोभन्दा चाँडो कन्ट्याक्ट गर्नुहोला। तपाईँहरूसँग टाइम एक महिना मात्रै छ, एक महिनाभित्रमा उहाँ कन्ट्याक्ट भइसक्नुपर्ने हुन्छ र तपाईँहरू अफिसमा पुगेर कन्ट्याक्ट गरेर आइसकेपछि म त कन्ट्याक्ट गरेर इन्टरभ्यू दिएर आइसकेँ सागर सर भनेर पनि तपाईँहरू मसँग कन्ट्याक्टमा बसिराख्नु होला र पछिको दिनमा पनि तपाईँहरूलाई थप सपोर्ट मिलोस् कि रोमानिया आइसकेपछि, बुझ्नुभयो? त्यही भएर सबैभन्दा चाँडोभन्दा चाँडो मसँग कन्ट्याक्टमा आउनु होला। तपाईँहरूलाई म सबै कुरा भनिदिनेछु र डिमान्ड पनि पठाइदिनेछु। यहाँ चाहिँ राख्न मिल्दैन, तपाईँहरू मसँग प्राइभेटमा आउनु, सबै कुरा भनिदिनेछु है त। यो भिडियो सक्दो सेयर गरिदिनु होला ताकि रोमानिया आउन चाहने व्यक्तिहरूको प्रत्येकको मोबाइलमा पुगोस्। माया गर्नुभएको छ सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद है त।